श्री सैनिक कल्याणकारी कोषको स्थापनाको 50 वर्ष पुगेको यस सुखद उपलक्ष्यमा आयोजित यस विशेष कार्यक्रममा म उपस्थित हुन पाउँदा खुसी लागेको छ र यस कार्यक्रमको जस्तो भव्यतापूर्वक आयोजना भएको छ, यसका लागि म आयोजक संस्थालाई धन्यवाद भन्न चाहन्छु। नेपाली सेनाका बहालवाला र अवकाशप्राप्त सकल दर्जा र आश्रित परिवारहरूलाई कल्याण गर्ने हेतु सैनिक कल्याणकारी निर्देशनालयले कल्याणकारी कोषको स्थापना गरेको थियो र त्यसद्वारा सञ्चालन गरेका विविध कल्याणकारी कार्यहरूको हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। आज जुन भिडियो यहाँ देखाउनुभयो त्यसले नेपाली सेनाको थुप्रै पक्षहरूमा प्रकाशित गरेको छ र खास गरी कल्याणकारी कोष र कल्याणकारी कोष मार्फत भएका विविध समाजका लागि अत्यन्त उपयोगी, सेनाका लागि मात्रै होइन, राष्ट्रको लागि सैनिक सेवासँग सम्बन्धित मात्रै होइन, शिक्षा, स्वास्थ्य, सामाजिक जीवनका विविध अन्य पक्षहरू समेतलाई समेटेर गरिएको कामको जसरी प्रदर्शन भएको छ, जुन कुरा सबैको जानकारीका लागि प्रस्तुत भएको छ, म यी सबै काम सफलताका साथ यसबीचमा विकास गर्न र अगाडि बढाउन सफलता प्राप्त भएकोमा कल्याणकारी कोष सञ्चालक समितिलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज जुन कार्यक्रमहरू हामीले यहाँ हेऱ्यौँ, सांस्कृतिक क्षेत्रका, खेल क्षेत्रका, जहाँ हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो भविष्य, हाम्रो आवश्यकता, यी सबै कुराहरूलाई प्रतिबिम्बित गर्छ। यो बहुआयामिक ढङ्गले नेपाली सेनाको र खास गरी कल्याणकारी कोषले आफूलाई सदुपयोग गरेको पाउँदा खुसी लागेको छ र म यसमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो कोष नेपाली सेनाका अधिकृतहरूले, जवानहरूले रगत र पसिनाबाट निर्मित गरेको कोष हो र मैले यस कोषको तदनुसार नै सदुपयोग भएको पाउँदा खुसी लागेको छ। यो वास्तवमै सदुपयोग भएको छ। यसले शिक्षा, स्वास्थ्य, परिवार आवास लगायतका सामाजिक सुरक्षासँग सम्बन्धित विविध क्षेत्रमा योगदान दिएर राज्यको दायित्व समेत पुरा गरेको छ र यस क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको हामी सबैलाई अवगतै छ। नेपाली सेनाका अवकाश प्राप्त सकल दर्जालाई क्षमता अभिवृद्धि गर्ने र स्वावलम्बनका कार्यक्रमहरू मार्फत सेवानिवृत्त भए पश्चात पनि ससम्मान जीवन व्यतीत गर्न सक्ने अवस्था सिर्जना यस कोषले गर्नका लागि ठुलो योगदान गर्दै आएको छ। नेपाल अहिले सुशासन र विकासको अभियानमा अगाडि बढेको छ, जसबाट हामी समृद्धि हासिल गर्न चाहन्छौँ र एउटा सभ्य, समुन्नत, विकसित, समृद्ध राष्ट्र बनाउन चाहन्छौँ र हामीले गन्तव्य आफ्नो बनाएको हामी सबै नेपाली जनताको साझा आकाङ्क्षा समृद्ध नेपाल, सुखी नेपाली, त्यसलाई साकार पार्ने गन्तव्यतर्फ क्रियाशील छ। यस यात्रामा सैनिक कल्याणकारी कोषले विभिन्न कार्यक्रमहरू मार्फत देश रक्षाको धरोहरको रूपमा रहेको नेपाली सेना तथा भूतपूर्व सैनिकहरूलाई एकताबद्ध गराउन र अगाडि बढाउन योगदान पुर्याएको छ र यसका लागि नेपाली सेना तथा सैनिक कल्याणकारी कोषप्रति विशेष आभार व्यक्त गर्दछु, धन्यवाद भन्न चाहन्छु। यस कोषद्वारा सञ्चालित शिक्षण संस्थाहरूको नतिजालाई अहिले भर्खर पनि हामीले सुन्यौँ, त्यसले गुणस्तरीय शिक्षा प्रदान गर्नमा अब्बल रहेकोमा खुसी व्यक्त गर्दछु र सैनिक महाविद्यालय विद्यालयहरूमा अध्ययन गरेका विद्यार्थीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त गरेको उदाहरण यस कार्यक्रम मार्फत जानकार हुन पाउँदा खुसी लागेको छ। त्यसै गरी विभिन्न अस्पतालहरू मार्फत हितकारी लगायत हिताधिकारी लगायत आम सर्वसाधारण जनताहरूलाई समेत स्वास्थ्य सेवा प्रदान गर्ने कार्य अत्यन्त सराहनीय रहेको छ। सैनिक कल्याणकारी कोष नेपाली सेनाका सकल दर्जाबाट आर्जित, अघि नै मैले भने यो रगत र पसिनाबाट आर्जित भएको रकमबाट खडा भएको हुँदा यसको अपनत्व र दिगोपनमा समस्त सेना तथा आश्रित परिवार संवेदनशील रहेको मैले राम्रोसँग बुझेको छु। यस कोषको संरक्षक भएको नाताले म सदा सर्वदा तपाईँहरूको साथमा रहेको स्पष्ट पार्न चाहन्छु। यसको आम्दानीको स्रोत घट्दै गएको, शान्ति सेनामा हाम्रो सहभागिताको सङ्ख्या सधैँ उस्तै रहन्छ भन्न नसकिने, त्यो घट्ने पनि सम्भावना हुने बदलिँदो परिस्थिति अनुसार र स्रोत घट्दै जाने, आवश्यकताहरू बढ्दै जाने यस्तो स्थितिमा पहिले भएको कोषबाट केही लगानी गरिएका ब्याङ्कहरू आदि मार्फत लगानी गरिएका त्यसमा प्राप्त हुने 4% जसो ब्याज त्यसले कोषलाई टिकाउन गाह्रो परेको कुरा यहाँ प्रस्तुत भएको छ। मैले त्यसलाई बुझेको छु र यस सन्दर्भमा यस कोषलाई कसरी सबल बनाउन सकिन्छ भन्ने कुरा म प्रधान सेनापतिज्यू लगायत रक्षा मन्त्रालयसँग समेत परामर्श गरेर यसको दिगोपनको व्यवस्था गरिने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। मलाई विश्वास छ कि बढ्दो आवश्यकता र स्रोतको सीमितता र अझ घट्दो प्रवृत्तिबाट आत्तिनु हुँदैन जस्तो मलाई लाग्छ, किनभने आज त हामीसँग 87 अरब जसो रकम छ। हामीसँग केही पनि नभएको ठाउँबाट हामीले सुरु गरे हौँ, केही पनि नभएको ठाउँबाट अस्पताल सुरु गरे हौँ, केही पनि नभएको ठाउँबाट विद्यालय महाविद्यालयहरू सुरु गरे हौँ, केही पनि नभएका ठाउँबाट यहाँ पुगेको छ भने अब त हामी केही भएको ठाउँमा छौँ र एकदमै शून्यबाट सुरु गर्नुपर्ने अवस्था छैन। हामीसँग आम्दानीका स्रोतहरूलाई विविध ढङ्गले बढाउने र सेनालाई आवश्यक पर्ने सामग्रीहरूको उत्पादनदेखि लिएर अन्य कार्यहरूमा खर्च गरेर त्यसबाट त्यसलाई फेरि सेनालाई बिक्री गर्ने लगायतका कामहरू वा यस्ता अन्य कामहरू पनि गर्न सकिन्छ। अथवा नेपाल सरकारलाई विकासका निम्ति वास्तवमा रकमको आवश्यकता छ। त्यस्तो अवस्थामा यस कल्याणकारी कोषबाट नेपाल सरकारले ऋण लिन र उत्पादनका आयमूलक कामहरूमा, उत्पादन वृद्धिका कामहरूमा लगाउन र सेनाको रकम पनि वृद्धि गर्न, देश विकासलाई पनि अगाडि बढाउन दुईटै कुरा हुन सक्ने अवस्था बन्न सक्छ। त्यतापट्टि पनि ध्यान दिनु जरुरी छ भन्ने मलाई लाग्छ। मलाई विश्वास छ नेपाली सेनाले कल्याणकारी कार्यक्रमहरूको समयानुकूल ढङ्गले पुनर्मूल्याङ्कन गर्नेछ। पहुँच विस्तार र गुणस्तर अभिवृद्धिलाई प्राथमिकतामा राखेर अझ सहज रूपमा सेवा र सुविधा उपलब्ध गराउँदै जानेछ भन्ने मैले विश्वास लिएको छु। र यस कार्यमा नेपाली सेनालाई प्रदान गर्न सकिने आवश्यक सहयोग तथा समन्वयका लागि नेपाल सरकार सदैव प्रतिबद्ध रहेको कुरा पनि म यस अवसरमा यहाँहरू समक्ष राख्न चाहन्छु। अन्त्यमा यस कोषको उन्नति र प्रगतिका लागि प्रत्यक्ष र परोक्ष रूपमा संलग्न हुनुहुने सम्पूर्ण महानुभाव तथा सङ्घ संस्थाहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। सबैलाई बधाई भन्न चाहन्छु। सँगसँगै आज यस कोषको स्थापना सन्दर्भमा र यस कोषका गतिविधिहरू सञ्चालनको सन्दर्भमा स्वास्थ्य क्षेत्रका, शिक्षा क्षेत्रका गतिविधिहरू सञ्चालनको क्षेत्रमा ठुलो योगदान गरेका महानुभावहरूलाई हामीले सम्मान गरेका छौँ, उपयुक्त पात्रलाई सम्मान गरेका छौँ। सम्मान गरिने पात्रहरूको छनौटको लागि म धन्यवाद भन्न चाहन्छु साथीहरूलाई र यो योगदान गरेका महानुभावहरूलाई फेरि एकपल्ट म सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूको कामको योगदानको प्रशंसा गर्न चाहन्छु र कसै कसैले सम्पूर्ण आफ्नो सम्पत्ति नै कल्याणकारी कोषमा समर्पण गरेर ठुलो उदाहरणीय काम गर्नुभएको छ। उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। र यस अत्यन्तै महत्त्वपूर्ण कोषको स्थापना कार्यको अवसरमा, स्थापना दिवसको अवसरमा, यस स्वर्ण जयन्तीको अवसरमा यहाँ उपस्थित हुन मौका उपलब्ध गराउनु भएकोमा म प्रधान सेनापतिज्यू लगायत सम्पूर्ण नेपाली सेनालाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र यस कोषले थप सफलता प्राप्त गर्दै जाओस् भन्ने धेरै धेरै शुभकामना पनि व्यक्त गर्दछु। सबैमा धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना।